क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म अल्बिन खड्का, म काठमाडौँबाट। आज मैले भन्न जान लागेको घटना यस्तै 14 वर्ष अगाडिको सत्य घटना हो, जुन घटना म लगायत मसँगै भएको 3 जना साथीसँग घटेको एक सत्य घटना हो। आज मैले सबै घटना लेखेर पठाएको छु। आशा छ यो घटना पनि सुनाइदिनुहुन्छ होला। हामी सबैजना त्यति बेला कालो पुलमा बस्थ्यौँ। कालो पुलबाट पशुपति नजिक भएकोले गर्दा प्रायःजस्तो हामी त्यहीँ जान्थ्यौँ। फुर्सदको बेला पनि त्यहीँ जाने, झन् साँझको बेला त्यहाँ जाँदा छुट्टै आनन्द आउने। यस्तै सधैँ जाने क्रममा एक दिन हामीसँग यस्तो डरलाग्दो घटना घट्यो कि त्यसपछि हामी त्यहाँ साँझ बेलुका जाने छोडिदियौँ। घटनामा के भएको थियो भन्दा हामी सधैँ झैँ त्यही पशुपतिको माथि बस्ने ठाउँमा बसिरहेका थियौँ। त्यति बेला घाम डुबिसकेको थियो, साँझ पर्न थालिसकेको थियो। त्यसैले गर्दा मैले साथीहरूलाई घर जाउँ भन्न थालेँ। एकजना साथीले चाहिँ आज यही पशुपतिकै जङ्गलको बाटो हुँदै जाने हो। साथीले यस्तो भनेको सुनि मैले त हुँदैन भने, किन भन्दा पशुपतिको जङ्गलको बाटो त्यही माथि साँझ परिसक्यो, मलाई त कता कता डर पो लाग्न थाल्यो। फेरि कहिले पनि म त्यसरी जङ्गलको बाटो साँझ वा बेलुका हिँडेको छैन। त्यो बेला हामी सबैजना यस्तै 18-19 वर्षको भइसकेका थियौँ, तैपनि मलाई चाहिँ कता कता डर लागिरहेको थियो। सबैजना साथीले केही पनि हुँदैन, सधैँ जाँदै गरेको ठाउँ त हो, आज यस्तो साँझको बेला हिँडिदिउँ न, के हुन्छ भन्न थाल्यो। सबैजनाले ढिपी गरिसकेपछि मलाई मन नलागे पनि मैले हुन्छ भन्दै हामी सबैजना त्यहाँबाट उठी हामी त्यही उकालो बाटो लाग्न थाल्यौँ। पशुपति जानेहरूलाई थाहा होला, त्यो माथि बस्ने ठाउँमा माथि उकालो चढिसकेपछि जङ्गलको बाटो आउँछ। घाम डुबिसकेको हुनाले त्यहाँ बस्ने मान्छेहरू पनि अलिअलि कम भइसकेको थियो। हामी आफ्नो बाटो लागिरहेका थियौँ। त्यो बाटोमा हामी बाहेक कोही पनि थिएन, एकदमै सुनसान थियो। म चाहिँ पछाडि थिएँ अनि साथीहरू सबैजना अगाडि। मलाई त कता कता डर पो लाग्न थाल्यो। मैले सुनेको थिएँ कि जङ्गलमा त राति तर्साउँछ। यस्तै मनमा डरलाग्दो अनेक भावना आउँदै थियो। हामी सबैजना आफ्नो बाटो लागिरहेका थियौँ। त्यही उकालो ओह्रालो गर्दै हामी जाँदै थियौँ। त्यति बेला त्यो जङ्गलको बाटोमा बत्ती थिएन, जुनको प्रकाशले गर्दा हामीले देखिरहेका थियौँ। हामी त्यही जुनको प्रकाशको सहायताले हामी आफ्नो बाटो लागिरहेका थियौँ। हामी जाँदै गरेको बाटोमा चाहिँ बायाँपट्टि भिड थियो भने दायाँपट्टि जालीको बार थियो। त्यो बार उता पनि घना जङ्गल जस्तो थियो। त्यहाँ हामी बाहेक कोही पनि थिएन। जाने क्रममा मलाई यति डर लागिरहेको थियो कि म त केही बोल्नै सकिनँ। म यताउति केही पनि नहेरिकन आफ्नो बाटो लागिरहेको थिएँ। त्यही बाटो जाँदा जाँदै केही पाइला हिँडिसकेपछि अचानक आँखा बायाँ दिशातर्फ जान थाल्यो। मैले देखेँ कि हामी चारजनाको छाया हामीसँगै हिँडिरहेको थियो। त्यति बेला मलाई खासै केही पनि लागेन, त्यो त सामान्य हो। अब केही पाइला हिँडिसकेपछि फेरि आँखा त्यही भिडमा जान थाल्यो। यसपालि चाहिँ मलाई अलि अचम्म लागिरहेको थियो, किन भन्दा मैले देखेँ कि हाम्रो छाया अलि असामान्य भएको हो कि जस्तो लाग्न थाल्यो। हामी त्यो बाटो जाँदै गर्दा एकदमै बिस्तारै जाँदै थियौँ।
त्यहाँबाट थाहा हुन्छ कि त्यहाँ मलाई बाहेक कोही कसैलाई पनि डर लागेको थिएन। म साथीहरूको पछाडि थिएँ। तीनजना साथी चाहिँ गफ गर्दै हिँडिरहेको थियो। म त्यही भिरको बाटो हेर्दै म जाँदै थिएँ। मलाई कस्तो अलि असामान्य लाग्न थाल्यो। हामी चारजनाको छाया अलि पहिलाभन्दा अलि लामो लामो भएको हो कि जस्तो लाग्न थाल्यो। मलाई त कता कता डर पो लाग्न थाल्यो। म त्यही छायालाई हेर्दै हिँडिरहेको थिएँ कि अचानक त्यो सबै छाया त बेसरी हल्लिन पो थाल्यो। हाम्रै गतिमा हिँडी एकदमै हल्लेको जस्तो मैले देखेँ। यस्तो देखिसकेपछि मलाई यति डर लाग्यो कि म रोकेँ अनि साथीहरूलाई देखाउन थालेँ। ओइ त्यता हेर त, के हो यस्तो भन्दै मैले साथी सबैलाई देखाएँ। मैले सबैजनालाई आवाज लगाइसकेपछि सबैजनाले बायाँतर्फ हेर्न थाल्यो। हामी सँगै त्यो छाया पनि रोकिँदै थियो, असामान्य रूपमा हल्लिँदै थियो। यस्तो देखिसकेपछि हामीले दायाँतर्फ हेऱ्यौँ। त्यहाँ त केही पनि थिएन। आकाशमा केवल जुन थियो। त्यस्तो त हामीले कहिले पनि देखेका थिएनौँ। जिन्दगीमा पहिलोचोटि त्यस्तो अचम्मको चिज देख्यौँ। त्यो बाटोको बायाँपट्टिको भिर अनि रुखमा पर्दै बनेको हाम्रो छाया त्यस्तो त हुनै सक्दैन थियो। हामी ठिङ्ग उभिँदै त्यो छायालाई हेर्दै थियौँ। हामी कोही कसैले पनि केही बोल्नै सकेनौँ, निशब्द भयौँ। दिमागले पनि काम नै गर्न छोडिसकेको थियो, केही सोच्नै सकेनौँ। त्यो छायालाई हेर्दा कोही कसैले त्यो छायालाई हल्लाइरहेको थियो। हामी फेरि ठिङ्ग उभिरहेका थियौँ, हामी हल्लेका थिएनौँ। हामी सबैजना त्यही छायालाई हेर्दै थियौँ कि अचानक एकजना साथीले ढुङ्गा टिपी त्यो छायामा हान्न थाल्यो। त्यो बायाँतर्फको भिरको छायामा त्यो ढुङ्गा लाग्ने बित्तिकै त्यो छाया त झनै बेसरी हल्लिन थाल्यो। अचम्म त के भयो भन्दा साथीले जुन छायामा चाहिँ ढुङ्गा हानेको थियो त्यो छाया बाहेक बाँकी सबै छाया पहिला जसरी हल्लिरहेको थियो त्यसरी नै हल्लेको देखेँ। अनि त्यो छाया चाहिँ बेसरी हल्लेको देखि त मेरो त मुटु बेसरी ढुक ढुक हुन थाल्यो। मलाई अब चाहिँ लाग्न थाल्यो कि यहाँ केही गडबड छ। मैले सुनेको थिएँ जङ्गलमा त तर्साउँछ। यस्तै डरलाग्दो भावना आउँदै थियो कि अचानक हामीले बच्चा रोएको आवाज सुन्यौँ। त्यो आवाज कहाँबाट आयो हामीलाई थाहा नै भएन। त्यो आवाजसँगै अब ठुलो मान्छे रोएको आवाज पनि हामीले सुन्यौँ। यस्तो डरलाग्दो आवाज सुनिसकेपछि हामीलाई यति डर लाग्यो कि हामीले आफ्नो खुट्टा चलाउनै सकेनौँ। त्यहाँबाट हामी भाग्नै सकेनौँ। आँखा त्यही छायामा पर्दै थियो। एकाएक त्यो सबै छाया यति ठुलो हुन थाल्यो कि आकाश नै छोला जसरी ठुलो भएको हामीले देख्यौँ। यस्तो देखिसकेपछि म आत्तिएँ अनि चिच्याउँदै त्यहाँबाट भाग्न थालेँ। बाँकी तीनजना साथी पनि लडीबडी गर्दै त्यहाँबाट भाग्न थाल्यो। त्यसपछि हामीले एकचोटि पनि पछाडि नफर्की हामी भाग्न थाल्यौँ। त्यो बच्चा रोएको अनि मान्छे रोएको आवाज त हामीले सुनिरहेका थियौँ, तैपनि एकचोटि पनि पछाडि नफर्की हामी भाग्दा भाग्दै अब त्यो जङ्गलको बाटोको उकालोबाट ओह्रालो झर्दै हामी त्यहाँबाट निस्कियौँ। बाटोमा हस्याङ फस्याङ गर्दै हामी हिँडिरहेका थियौँ। बाटोको मान्छेहरू पनि हामीलाई ट्वाल्ल पर्दै हेर्दै थियो। हामी सबैजनालाई यति डर लागिरहेको थियो कि बाटोमा पनि हामी कोही कसैले पनि त्यो घटना सम्बन्धी केही पनि बोलेनौँ। जति सक्दो चाँडो कहिले घर पुग्छ जस्तो लागिरहेको थियो। त्यसपछि सबैजना हामी आआफ्नो घरतिर लाग्यौँ। म आफ्नो घर पुगिसकेपछि मैले यो घटना सम्बन्धी कोही कसैलाई पनि केही पनि भनिनँ। खाना पनि खान मन लागेन। म त सिधै सुत्न गएँ। सुत्न पनि सकिरहेको थिएन। अचानक मलाई एकदमै हनहन्ती ज्वरो पो आउन थाल्यो। यस्तो भएको देखि मैले आमालाई यो घटना सम्बन्धी सबै सुनाइदिएँ। आमा त निकै डराउनु भयो। आमा आत्तिँदै बाबालाई बोलाउनु भयो। बाबालाई सबै घटना सुनाइसकेपछि बाबाले मलाई अक्षताले पुछिदिनु भयो। त्यसपछि भोलिपल्ट बिहान पनि मलाई ठिक भएन। भोलिपल्ट बिहानै थाहा भयो कि म बाहेक तीनजना साथी पनि बिरामी भएको थाहा पायौँ। त्यसपछि हामी सबैजना बौद्धको एकजना माताकोमा देखाउन गयौँ।
त्यो माताकोमा देखाउन जाँदा माताले जे जे भनेको सुनि त हामी सबैजनाको होस नै उड्यो। माताले गाली गर्दै भन्नुभयो कि जङ्गलको बाटो राति बेलुका साँझ हिँड्नु हुँदैन थाहा छैन, त्यहाँ धेरैजना मान्छेको आत्मा उठ्न सक्छ। तिमीहरूले देखेको त्यो कुनै छाया होइन, त्यो एक छल थियो। अनि तिमीहरूले सुनेको त्यो सबै आवाज त्यो मरेको मान्छेको आत्मा जागेको थियो। धन्न त्यहाँबाट समयमै भाग्न सफल भएको हुँदा केही पनि भएनछ, नभए त जे पनि हुन सक्थ्यो। त्यसपछि माताले हामीलाई फुक्नुभयो अनि केही पूजा गरिसकेपछि हामी घर फर्कियौँ। केही दिनपछि हामी ठिक भयौँ, पहिला जस्तो सामान्य भयौँ। त्यसपछि हामी त्यो बाटो अनि पशुपतिमा राति साँझ हिँड्नै छोडिदियौँ। अहिले पनि त्यो जङ्गलको बाटो म राति हिँडेको छैन। दिउँसो कहिलेकाहीँ काम पर्दा त्यही बाटो हिँड्ने गर्छु साथीहरूसँग। त्यो पशुपतिको जङ्गलमा धेरैजना मान्छे झुन्डी मरेको घटना हामीले पहिलादेखि नै सुनेका थियौँ। त्यस्तो ठाउँमा राति मरेको मान्छेको आत्मा त उठ्छ नै। त्यसैले गर्दा पशुपति त भगवान भएको ठाउँ भन्दै त्यस्तो जङ्गलमा जानु आफैमा एउटा मूर्खता हो। किन भन्दा जहाँ भगवान हुन्छ त्यहाँ भूत पनि हुन्छ। त्यसैले गर्दा यो घटनापछि म यही सल्लाह दिन्छु कि त्यस्तो जङ्गलको बाटोमा कहिले पनि एक्लै वा साथीहरूसँग नहिँड्नुहोला। कुन बेला के हुन्छ केही पनि थाहा हुँदैन। अब अर्को कथा। नमस्ते, म निमा लामा, म सुन्दरी जलबाट। आज मैले लेखेर पठाएको घटना यो धेरै वर्ष अगाडिको सत्य घटना हो। यो घटना मलाई मेरी हजुरआमाले सुनाउनु भएको थियो, जुन घटना उहाँसँगै घटेको थियो। म सानो छँदा हजुरआमाले यो घटना सुनाउँदा मलाई यति डर लागेको थियो भने झन् हजुरआमालाई कति डर लागेको थियो होला त्यति बेला। आज म यो सबै घटना सुनाउन जाँदैछु। आशा छ सबैले सुनिदिनुहुन्छ होला। म यो घटना हजुरआमाकै शब्द अनुसार अनि हजुरआमाले जसरी मलाई सुनाउनु भएको थियो सबै याद गरी म त्यसरी नै सुनाउन जाँदैछु। तिमीलाई भूत प्रेतमा कतिको विश्वास लाग्छ? हुन त तिमीहरू त स्कुल पढेको मान्छे, के भूतमा विश्वास गर्छौ? हाम्रो पालामा त यस्तो घटना धेरै हुने गर्थ्यो। मसँग पनि एकचोटि डरलाग्दो घटना घटेको थियो। आज म तिमीलाई त्यो घटना सुनाउँछु। हामी जुन ठाउँमा अहिले बसिरहेका छौँ त्यो ठाउँ पहिला यस्तो थिएन। पहिला यो ठाउँमा धेरै घर पनि थिएन। अनि यही ठाउँको सबैजना मान्छे यही सुन्दरी जलको खोलामा माछा मार्ने, पौडी खेल्ने, लुगा धुने गर्थ्यो। हो, म पनि त्यही खोलामा लुगा धुन जान्थेँ। एक दिन चाहिँ मसँग यस्तो डरलाग्दो घटना घट्यो कि त्यहाँदेखि म सबेरै त्यो ठाउँमा लुगा धुन जानै छोडिदिएँ। म कहिले पनि बिहानै सबेरै त्यसरी लुगा धुन गएको थिएन। एकचोटि चाहिँ घरको धेरै काम भएको हुनाले म बिहानै उठेँ। त्यति बेला अहिले जस्तो घडी हेर्ने चलनै थिएन। हजुरबुवा पनि सुतिराख्नु भएको थियो। अनि कसैलाई केही पनि नभनिकन नउठाइकन म आफ्नो लुगा सबै बोकी म बाहिर निस्किएँ। म बाटोमा हिँड्दै गर्दा जाडोको मौसम भएको हुनाले एकदमै जाडो थियो। अनि मलाई लागिरहेको थियो कि यस्तै 6 बजेको होला। म केही पनि नसोची त्यही खोलातर्फ जाँदै थिएँ। त्यति बेला त्यो बाटोमा कोही पनि थिएन, म एक्लै थिएँ। तैपनि आफ्नो काम सकाउनु पर्छ भन्दै म आफ्नो बाटो लागेँ। खोलामा पुगिसकेपछि खोला नजिकै बसी म सबै लुगा धुन थालेँ। योभन्दा अगाडि मसँग त्यस्तो डरलाग्दो घटना कहिले पनि घटेको थिएन। त्यसैले गर्दा मलाई डर चाहिँ लाग्दैन थियो। भूत प्रेतमा खासै डर नलागेको हुँदा म एक्लै खोलामा लुगा धुँदै थिएँ। लुगा धुँदै गर्दा अचानक मैले पल्लो डाँडामा एकजना मान्छे उभिरहेको देखेँ। त्यो मान्छे माथिदेखि तलसम्म नाङ्गै थियो। मलाई त एकदमै रिस पो उठ्न थाल्यो। कस्तो खाले मान्छे होला, लुगा पनि नलाई पौडी खेल्न आउने, कस्तो लाज पनि नभएको। म यस्तै सोच्दै आफ्नै तालमा लुगा धुँदै थिएँ। अचानक आँखा त्यही डाँडामा जान थाल्यो। मैले देखेँ कि त्यो नाङ्गो मान्छे आफ्नो पाइला चाल्दै त्यो त्यो डाँडाबाट अगाडि बढ्न थाल्यो। म त्यो मान्छेलाई हेर्दै थिएँ कि त्यो मान्छे अचानक त्यही डाँडाबाट हाम फाल्यो। हामफाली तल ठुलो ढुङ्गामा आई ठोक्यो। त्यो ढुङ्गामा ठोकिएको लगत्तै यस्तो नमिठो आवाज आयो कि त्यो आवाज सुन्ने बित्तिकै मलाई यति डर लाग्यो कि म चिच्याएँ। त्यो मान्छे त्यो ढुङ्गामा ठोक्किने बित्तिकै खोलामा आई झऱ्यो। त्यसपछि कहाँ बिलायो बिलायो अत्तो पत्तो नै भएन। म त्यो मान्छेलाई आवाज लगाउँदै थिएँ, लौ न, ए भाइ, ए भाइ, केही त भएन तिमीलाई? खोइ कहाँ छौ तिमी, माथि आऊ त। म यसरी आवाज लगाउँदै थिएँ कि कोही कसैले केही पनि जवाफ नै दिएन। न त त्यो मान्छे माथि आयो, न त उसले केही बोल्यो। अचानक मैले टाढाबाट यस्तै दुई तिनजना सेतो लुगा लगाएको, कपाल लामो भएको खोलाबाट माथि उठी उडिरहेको दुई तिनजना केटी देखेँ। यस्तो देखिने बित्तिकै मलाई त यति डर लाग्यो कि म हेर्दै थिएँ कि अलि नजिक आएपछि मैले देखेँ सबैजनाको खुट्टा पछाडि फर्केको थियो। मैले किचकन्डीको कहानी त धेरै सुनेको थिएँ। मलाई त्यहाँबाट थाहा भयो कि यो त केही होइन, किचकन्डी हो भन्दै म आफ्नो लुगा सबै त्यहीँ फाली म आत्तिँदै चिच्याउँदै बेटोरले त्यहाँबाट भाग्न थालेँ। मैले एकचोटि पनि पछाडि नफर्की म छिट्टो घर पुगिहालेँ। घर पुग्ने बित्तिकै सबैजना के भयो भन्दै आत्तिँदै मलाई सोध्न आउनुभयो। त्यसपछि मैले सबै घटना भनिसकेपछि बाबाले मलाई एकदमै गाली गर्नुभयो। त्यो बेला सबैसँग घडी हुँदैन थियो। त्यो बेला हाम्रो बाबासँग चाहिँ घडी थियो। कोठाको घडी हेर्दा त कहाँ 6 बज्नु, भर्खरै 1:30 बजेको थियो। ससुरबुवाले रिसाउँदै गाली गर्दै भन्नुभयो कि भूतको समयमा खोलामा कपडा धुन जाँदा के भूत नभेटिकन मान्छे भेट्छ त? कस्तो समय पनि थाहा नभएको, जे पाए त्यही समयमा खोलामा जाने हो? धन्न समयमै भागेछौ, नभए त किचकन्डीहरूले जिउँदै मार्थ्यो नै। बाबाले फुकफाक गरिसकेपछि म कहिले पनि त्यहाँदेखि सबेरै बिहान खोलामा गएको छैन। अहिले पनि हजुरआमाले यो घटना सुनाएको सम्झिँदा मलाई एकदमै डर लाग्छ। त्यो समयमा म भएको भए के हुन्थ्यो होला। अब अर्को कथा। नमस्ते, म समी शाही, म डल्लुबाट। आज मैले यस्तो डरलाग्दो घटना लेखेर पठाएको छु कि जुन घटना मसँग यस्तै 10-12 वर्ष अगाडि घटेको थियो। यो घटना हाम्रै डल्लुमा घटेको सत्य घटना हो। यो घटना आज सम्झँदा पनि मलाई एकदमै डर लागेको छ। जिउ नै सिरिङ्ग भएको छ त्यही घटना सम्झँदा। आज म यो सबै घटना सुनाउन जाँदैछु। काठमाडौँ वासीहरूलाई थाहा छ कि एक जमानामा कति दुःख भएको थियो लोड सेडिङको बेलामा। बत्ती नै नहुने, राति पनि बत्ती नहुने हो। त्यही बेला यो घटना घटेको थियो। खासमा के भएको थियो भन्दा पिकनिक जाने भनेर साथीहरूले सल्लाह गरेको हुँदा म पनि पिकनिक जाने भएँ। त्यसैले गर्दा बिहानै उठी हामी सबै काम गर्नको लागि हामी साथीकोमा भेला हुने सोच्यौँ। म पनि आफ्नो घरबाट निस्किएँ। त्यति बेला यस्तै 3 बजेको थियो होला। लोड सेडिङको बेला, बत्ती नै थिएन, एकदमै अन्धकार थियो। साथीले मलाई आफ्नो बाइकमा लिन आउन लागेको थियो। त्यसैले गर्दा म आफ्नो घरबाट निस्किएँ। चोकसम्म पुग्नको लागि म आफ्नो घरबाट निस्कँदै म हिँड्न थालेँ। हाम्रो घरबाट अलिकति हिँडिसकेपछि एउटा मन्दिर आउँछ। त्यो मन्दिरमा के पुग्न लागेको थिएँ, मैले कोही मान्छे उभिरहेको देखेँ। आफ्नो सानो मोबाइलको बत्ती बाल्दै म हिँडिरहेको थिएँ। अचानक आफूबाट अलि टाढा कोही मान्छे उभिरहेको देखिसकेपछि मैले त्यो मान्छेलाई आफ्नो टर्चले देखाउँदै यसो हेर्दा मेरो त जिउ नै फुलेर आयो। मैले त्यस्तो त जिन्दगीमा कहिल्यै देखेको थिएन। एकजना केटी मान्छे कपाल जिङ्रिङ्ग पार्दै, एकदम लामो कपाल, आँखा ठुलो ठुलो, एकदमै रातो आँखा, अनि मुखमा भएको त्यो दाँत, लामो लामो दाँत, मलाई ट्वाल्ल पर्दै हेर्दै थियो। अचानक त्यो डरलाग्दो देखिने चुडेल चिच्याउँदै हावामा उड्दै उड्दै मतर्फ आउन थाल्यो। म पनि चिच्याउँदै आमा भन्दै घरतर्फ लागेँ।
घरमा पुग्ने बित्तिकै म त बेहोस भएछु। जब होसमा आयो, मैले आफ्नो अगाडि सबैजना पाएँ। सबैलाई घटना सुनाइसकेपछि धामी बाजे बोल्नुभयो। उहाँले हेर्दा भन्नुभयो कि त्यो कुनै पनि सामान्य केटी नभइकन त्यो एकजना भूतप्रेत आत्मा थियो। त्यो घटना घटेकोदेखि अहिलेसम्म बिहानै वा राति कतै हिँडेको छैन। त्यही घटना याद आउँछ अनि एकदमै डर लाग्ने गर्दछ।